नमस्कार, कार्यक्रम द बन्द अदालतमा स्वागत छ। म लोकेन्द्र बोहरा। दर्शकवृन्द, सुशीला कार्की र रवि लामिछानेको भेट भएको छ। करिब राति 3 घण्टाको भेटमा 3वटा निर्णयहरू, योजनाहरू पनि बनाएको छ। योजना पनि बाहिर निस्केका छन्। आखिर ती योजनाहरू के के हुन्? रवि लामिछाने र सुशीला कार्कीको आखिर राति बालुवाटारमा आखिर के के कुरा भयो, के के योजनाहरू भए, के के निर्णयहरू भए? आउनुहोस् आजको यस द बन्द अदालतको यस अङ्कमा हामी तपाईँमा आज जानकारी प्रस्तुत गर्नेछौँ यिनै विषयमा। आउनुहोस् दर्शकवृन्द, कार्यक्रम सुरु गरौँ। हो दर्शकवृन्द, रवि लामिछानेले सुशीला कार्कीलाई भेट्नको लागि बालुवाटारमा गएका छन्। करिब राति 3 घण्टा जति कुरा भएको छ। सुशीला कार्कीलाई मात्र भेटिएको होइन, प्रधानमन्त्री कार्यालयमा निवासमा सुशीला कार्कीलाई भेटियो, गृहमन्त्रीलाई भेटियो, ओमप्रकाश अर्याललाई, सञ्चार मन्त्री जगदीश खरेललाई पनि भेट गरिएको छ। सरकारको तर्फबाट सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र सञ्चार मन्त्री ओमप्रकाश जगदीश खरेल पनि थिए र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सभापति रवि लामिछाने, जीपी अर्याल, अर्खा सोनी वाग्ले, शिशिर खनाल, कविन्द्र बुर्लाकोटी र सुबिता गौतम लगायतका राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीलाई भेट्नको लागि गएका थिए। प्रधानमन्त्रीलाई भेटेर, ओमप्रकाश अर्याल गृहमन्त्रीलाई भेटेर, सञ्चार मन्त्रीलाई भेटेर 3वटा निर्णय गरेका छन्, 3वटा योजना भएका छन्। रवि लामिछाने प्रधानमन्त्री बीच, सुशीला कार्की बीच 3वटा योजना भएका छन्। भयङ्कर ठुला योजना भएका छन्। देश नै सत्ता नै पल्टाउने योजना भएका छन्। संविधान संशोधन गर्ने जस्ता कुराहरू भइरहेका छन्। आखिर ती कुराहरू के के हुन्? आउनुहोस् एक एक शब्दमा हामी तपाईँमा आज जानकारी प्रस्तुत गरौँ। रवि लामिछाने सुशीला कार्कीको 3 योजनाहरू। पहिलो योजना, निर्वाचन घोषणा भएकै मिति फागुन 21 गतेमा नै निर्वाचन गर्नुहोला। यसको लागि तलमाथि केही डेट नसार्नुहोला। यदि फागुन 21 गतेको लागि निर्वाचन गर्न तपाईँले असहमत हुनुहुन्छ, असहज हुनुहुन्छ, तपाईँ यदि सुरक्षा निकायमा तपाईँ केही पनि गर्न सक्नुहुन्न भने राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको साथमा छ। निर्धक्क भएर चुनाव फागुन 21 गते नै गर्नुहोस् भन्दै पहिलो योजना गरेका छन् रवि र सुशीला कार्की प्रधानमन्त्रीले। दोस्रो योजना के छ भने सुशासनको व्यवस्था, सुरक्षाको व्यवस्था, जसलाई अनुसन्धान गर्नुपर्ने हो त्यसलाई छिटोभन्दा छिटो अनुसन्धान गरिहाल्नुहोस्, अहिले नै गरिहाल्नुहोस्, तत्कालै गरिहाल्नुहोस्। जेनजी शहीदहरूका नरसंहारकारीहरूलाई तत्काल नै पक्राउ गर्नुहोस्, तत्काल नै सोधपुछ गर्नुहोस्, तत्काल नै बयान गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, जे जे गर्नुपर्ने छ तत्काल गर्नुहोस् भन्दै रवि लामिछाने दोस्रो योजना सुशीला कार्कीसँग गरेका छन्। त्यसै गरी तेस्रो योजना, जेनजीहरूलाई पनि चुनावमा भाग लिनको लागि र सहभागिता बारे पनि रवि लामिछानेले योजना गरेका छन् सुशीला कार्कीसँग। सङ्घीय निर्वाचन प्रणालीमा सङ्घीय निर्वाचन यदि सांसद बन्नको लागि संविधानमा 25 वर्ष पुगेको हुनुपर्छ। 25 वर्ष पुगेको व्यक्तिलाई सङ्घीय निर्वाचनमा भाग लिन पाइने व्यवस्था संविधानमा गरिएको छ। गरे तापनि, यदि लेखिए तापनि संविधानलाई संशोधन गरेर हुन्छ कि आखिर के गरेर हुन्छ, जुनसुकै बुँदा अपनाए पनि 21 वर्षपछि 21 वर्षमा सङ्घीय निर्वाचन प्रणाली पनि लड्ने र सङ्घीय सांसद पनि बन्न पाउने व्यवस्था गरिदिनु होला भन्दै तेस्रो योजनाहरू रवि लामिछाने र सुशीला कार्की भएको छ। यो सत्ता नै पल्ट्याउने खेल भएको छ, संशोधन गर्ने खेल भएको छ र जेनजीहरूलाई सत्तामा ल्याउने खेल भएको छ। कति देशको बुढापाका नै 70-80 वर्षभन्दा बढीका भइसके, अझै पनि सत्ता हाँकिरहेका छन्। अब त युवाहरूलाई यो सत्ता फर्काउनुपर्छ भन्दै रवि लामिछाने पछि परिरहेका छन्। यता ओलीले पनि रवि लामिछानेले भयङ्कर चेतावनी दिइरहेका छन्। मैले फसाएको हो रे रविलाई, म सोध्छु भेट्दाखेरि कहाँनिर मैले फसाएँ, उल्टै मलाई फसाएको छ रविले भन्दै ओलीले भनिरहेका छन्। कसको हिम्मत छ र मलाई पक्राउ गर्ने, छोएर त धेकाऊ, म त्यसपछि धेकाउँछु, त्यसपछि जे गर्छु म गर्छु, मलाई केही गर्यो भने, एमाले केही गर्यो भने हामीले पनि गर्न, यदि हामीले पनि भिड्न तयार छौँ, हामीले पनि वार वार गर्न तयार छौँ भन्दै ओलीले अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। दर्शकवृन्द, सञ्चार मन्त्री जगदीश खरेलले पनि हिजो भएको 3 घण्टाको वार्तापछि, रातिको वार्तापछि जगदीश खरेलले पनि सञ्चार माध्यमहरूसँग बोल्दै के भनेका छन् भने, रविलाई यदि राजनीतिक प्रतिशोध भएकै हो भने, यदि छ भने अहिलेको सरकारले गर्न दिँदैन, गर्नु पनि हुन्न र त्यसको लागि छिटो छरितो न्यायको लागि हामी पहल गर्न सक्छौँ र पहल गर्नुपर्छ यो सरकारले भन्दै जगदीश खरेलले भनेका छन्। जगदीश खरेल सञ्चार मन्त्री मात्र नभएर सरकारको प्रधानमन्त्रीको प्रवक्ता समेत हुन् जगदीश खरेल। दर्शकवृन्द, रवि लामिछाने सहितका डाक्टर सोन वाग्ले, डिपे अर्याल, महामन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री समेत कविन्द्र बुर्लाकोटी समेत शिशिर खनाल र सोभिता गौतम पनि प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्रीलाई भेट्न, गृहमन्त्रीलाई भेट्न गएका थिए र त्यसपछि 3 घण्टा लामो 6 बजेदेखि 8 बजेसम्म चाहिँ, करिब 5देखि 8 बजेसम्म चाहिँ यो कुरा चल्यो। राति नै भनौँ, साँझ साँझ पख चाहिँ यो कुरा चल्यो र वार्ता भइसकेपछि 3 घन्टामा 3वटा योजनाहरू मुख्यवटा छन्। जसरी पनि फागुन 21 गते चुनावलाई, निर्वाचनलाई सुसम्पन्न बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण हात छ, पूर्णतया हात छ, सहयोग छ, समर्थन छ। यदि आइपरेको खण्डमा पनि हामी साथ दिन तयार छौँ भन्दै रवि लामिछानेले भनिसकेका छन्। नेतृत्व लिन तयार छौँ आइपऱ्यो भने, नेतृत्व फाल्न र लिन दुवै तयार छ, नेतृत्व गुमाउन या नेतृत्व लिन दुवै तयार छ भन्दै रवि लामिछानेले भनेका छन्। यो सँगै दर्शकवृन्द, अब जेनजीहरूलाई पनि 21 वर्षमा नै सङ्घीय निर्वाचनमा भाग लिने व्यवस्था बनाइदिनु पर्छ भन्दै दोस्रो निर्णय गरेका छन्। यो निकै राम्रो छ, किनभने 25 वर्षपछि सङ्घीयको सांसद बन्न पाउने थियो, सङ्घीय निर्वाचनमा भाग लिन पाउने थिए 25 वर्ष भएका व्यक्तिहरूले, जनताहरूले। तर अब 21 वर्षमा नै त्यस्तो व्यवस्था बनाइदिन हुनको लागि संविधान संशोधन गर्नुपर्छ, के गर्नुपर्छ सबै गर्नुहोस्, तर 21 वर्षमा भाग लिन पाउने व्यवस्था बनाइदिनु होला भन्दै रवि लामिछानेले योजनाहरू गरे। यो सँगै सुशासन सुरक्षाको व्यवस्थामा पनि कतिपय ध्यान दिनुपर्ने हो, त्यो पनि गरौँ। सुशासनको विषयमा पनि अन्त्य गरौँ, भ्रष्टाचारको विषयमा अन्त्य गरौँ। भ्रष्टाचारीहरूलाई तत्कालै रिहाई त्यहाँ जेलमा हाल्नुपर्छ, तत्कालै अनुसन्धानको घेरामा ल्याउनुपर्छ। काङ्ग्रेस र एमालेको घरमा लाखौँ करोडौँ अरबौँ पैसा भेटिए, तर किन अनुसन्धान भएन भन्ने विषयमा पनि चर्चा रह्यो। र थप विशेष वस्तु सरकारलाई कसरी अगाडि बढाउने र सरकारलाई कसरी चलायमान बनाउने भन्ने विषय पनि चर्चा रह्यो। जेनजीहरूका माग पुरा गर्नुहोस् र हामी सरकारलाई साथ दिन हामी तयार छौँ भन्दै रविले भनेका छन्। हौस् त दर्शकवृन्द, आजको अपडेट यति नै। हामीले आजको अपडेटमा विशेष गरी रवि र सुशीला कार्की बीच 3वटा योजना भए भन्ने विषयमा चर्चा गर्यौँ भने त्यो सँगै राति 3 घण्टा पनि वार्ता भयो सरकारसँग भन्ने विषयमा चर्चा गर्यौँ। द बन्द अदालत कार्यक्रम हेर्दै गर्नुहोला। हौस्, नमस्कार,